संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा म जयप्रकाश गुरागाई यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रमको माध्यमबाट हाम्रा सनातन धर्मका विभिन्न आयामका विषयमा यहाँहरूलाई प्रकाश पार्ने गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी वेदका सन्दर्भमा वेदले विश्व कल्याणको लागि पुर्याएको योगदानको विषयमा, विश्व कल्याणको विषयमा वेदमा रहेका चिन्तनका विषयमा र वेदमा एकेश्वरवादको विषयमा कस्ता कुराहरू बताइएको छ, यस्ता विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सबभन्दा पहिला वेद भनेको विश्वको सबभन्दा पुरानो सर्वप्राचीन ज्ञानको स्रोत हो। विश्वलाई सबभन्दा पहिला ज्ञानको ज्योति प्रकाश गर्ने, सबभन्दा पहिला एकम सद्विप्रा बहुधा वदन्ति भनेर विश्वलाई समन्वयको ज्ञान प्रचार गर्ने, त्यसैगरी शृण्वन्तु विश्वे अमृतस्य पुत्रा भनेर हामीहरू मानव जुन जीवन छ यो भनेको त अमरत्वको लागि हो, अमृतत्वको लागि हो, मुक्तिको लागि हो, खान पिउन बस्नको लागि मात्र होइन। र हाम्रो जीवन विश्व कल्याणको लागि हुनुपर्छ, मानव कल्याणको लागि हुनुपर्छ, समाज कल्याणको लागि हुनुपर्छ भनेर वेदले बताउँदै आइरहेको कुरा यहाँ हामी हजुरको अगाडि प्रकाश पार्न गइरहेका छौँ। र सबभन्दा पहिला यो संसारलाई ज्ञानबाट आलोकित गर्ने यो वेदको विषयमा हामीले गत अङ्कमा पनि केही कुराहरू प्रकाश पारेका छौँ। यो वेद तीन रूपमा रहेको छ, ऋग, यजुर र सामको रूपमा। यो तीन चारवटा वेदलाई तीन रूपमा भन्नुको अर्थ के हो भन्दा गायनको रूपमा, गद्यको रूपमा र पद्यको रूपमा यो रहेको हुनाले गर्दाखेरि यसलाई ऋग, यजुर र साम भएको हुनाले यसलाई वेदत्रयी भनिएको हो। वेदमा वेदत्रयीको अर्थ वेदमा तीनवटा काण्डहरू रहेका छन्। एउटा ज्ञान काण्ड रहेको छ, अर्को उपासना काण्ड रहेको छ, अर्को कर्मकाण्ड रहेको छ। वेदको संहितालाई व्याख्या गर्दाखेरि ऋषिहरूले तिनै हिसाबले गर्नुभएको छ र त्यो तीनटा व्याख्याको स्वरूप भनेको ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थ र उपनिषदहरू हुन्। सबभन्दा धेरै वेदमा कर्मकाण्डमूलक मन्त्रहरू रहेका छन्। समग्र वेदमा 1 लाख मन्त्रहरू, त्यसमा 80,000 मन्त्रहरू कर्मकाण्ड परक छन्। त्यसमा निश्रेयस र अभ्युदय दुई किसिमका वेदका लक्ष्य रहेका छन्। अभ्युदयको अर्थ हो सांसारिक उन्नति, असल सन्तान हुन्, मानिसलाई निरोगी हुन्, दुःख कसैलाई नपरोस्, पशुधन प्राप्त होस्, धनधान्य समृद्धि प्राप्त होस्, दीर्घ जीवन प्राप्त होस्, यस्ता किसिमका अभ्युदयका कुराहरू पनि वेदबाट प्राप्त हुन्छन्। त्यसपछि यो जीवन भन्ने कुरा त एउटा जीवन जियो, फेरि मृत्यु भयो, फेरि एउटा लोकमा गइएला, फेरि त्यसपछि पुनरागमन भयो, फेरि जीवन चक्र चलिरहन्छ। यो त बारम्बार चलिरहने चक्र भएको कारणले गर्दा यसबाट हामीले गतिमुक्ति प्राप्त गर्ने र तत्त्वको ज्ञान प्राप्त गर्ने, त्यसको लागि निश्रेयस अथवा मुक्तिको बाटो, त्यो दुइटै कुरा हामीले केहीबाट प्राप्त गर्छौँ भनेदेखि त्यसको स्रोत भनेको वेद हो। अभ्युदय र निश्रेयस दुइटै कुरा वेदबाट प्राप्त हुन्छ। र कर्मकाण्ड हाम्रो आत्मशुद्धिको लागि, द्रव्य शुद्धिको लागि र मुक्तिको मार्ग प्रदान गर्ने बाटो भनेको कर्मकाण्ड हो। वेदमा विभिन्न किसिमका यज्ञहरूको विषयमा बताइएको छ। धेरै किसिमका यज्ञहरू, किनकि यज्ञको अर्थ हुन्छ सत्कर्म, राम्रा कर्महरू यज्ञ हो। हामीले यज्ञं वै विष्णु भनेको छ। यज्ञ भनेको स्वयं भगवान हो, किनकि यज्ञले नै हामीलाई सबै उन्नति, प्रगति र सत्कर्म प्राप्त हुन्छ, सत्मार्ग प्राप्त हुन्छ, सन्मार्ग प्राप्त हुन्छ। त्यो भएको हुनाले यज्ञ हाम्रो वैदिक कर्ममध्ये सबभन्दा उत्तम कर्म हो र त्यसमा विभिन्न किसिमका यज्ञको विषयमा वेदहरूमा बताइएको छ। 80,000 मन्त्र यज्ञपरक छन्। हामीले जीवनमा हरेक दिन पञ्चयज्ञको विषयमा ऋषिहरूले बताउनु भएको छ। हो, त्यसले गर्दा जीवन भनेको यज्ञको लागि हो, सत्कर्मको लागि हो, पुण्यको लागि हो। जुन कर्मले मानव समाजको हित हुन्छ, जुन समाज कर्मले पर्यावरणको हित हुन्छ, जुन कर्मले आत्मउन्नतिको लागि सहयोग गर्दछ, ती सारा कर्महरू भनेका यज्ञ हुन्। त्यसले गर्दाखेरि यज्ञ गर भन्छ वेदले, यज्ञमूलक कुरा भयो। त्यसपछि गएर भगवानलाई विभिन्न नामबाट, विभिन्न स्वरूपबाट, विभिन्न प्रक्रियाबाट उपासना गर्न सकिन्छ। ती उपासनामूलक 16,000 मन्त्रहरू रहेका छन्। उपासना विभिन्न किसिमका उपासनाको विषयमा ती कुराहरू बताइएको छन्। त्यसपछि गएर अन्तिम वेदको ध्येय भनेको ज्ञान हो। ज्ञान बिना कुनै पनि किसिमको मुक्ति सम्भव छैन। मुक्तिको बाटो भनेको ज्ञान हो। ज्ञान भएन भने मुक्ति सम्भव छैन। त्यो भएको हुनाले गर्दाखेरि 4000 मन्त्रहरू मुक्तिपरक मन्त्रहरू छन्, ज्ञानपरक मन्त्रहरू छन्। त्यसले गर्दा 1 लाखमा 80,000, 16,000 र 4,000 को रूपले कर्मकाण्ड, उपासनाकाण्ड र ज्ञानकाण्ड, यो चाहिँ शास्त्रमा हाम्रो वैदिक ग्रन्थहरूमा त्यो कुरा बताइएको छ। यो तिनटै कुराहरू हाम्रो मुक्तिको लागि अपरिहार्य छ, जीवनको लागि अपरिहार्य छ, सत्कर्मको लागि अपरिहार्य छ। त्यो भएको कारणले गर्दाखेरि हामीले वेदलाई यो तिनवटा रूपले बुझ्नु पर्दछ र यसलाई वेदत्रय भनिएको हो। अब वेद मात्र कर्मकाण्डको विषय हो अथवा उपासनाको मात्रै विषय हो अथवा ज्ञानको मात्रै विषय हो, यसले मानव कल्याणको लागि कस्ता किसिमका हामीलाई ज्ञानहरू दिन्छ, कस्ता कर्महरू हामीलाई सिकाउँछ भन्ने विषयमा पनि हामीले चर्चा गर्नु जरुरी छ। वेद सार्वभौमिक र सार्वकालिक ज्ञान हो। यसमा विश्व कल्याणको विषयमा धेरै कामनाहरू गरिएको छ वेदमा। विश्वानी देव सवितर दुरितानी पराशुभ जद्भद्रं तन्न आशुभ यजुर्वेद। किनकि विश्वानी देव सवितर दुरितानी पराशुभ, विश्वमा राम्रा जति पनि कुराहरू छन् त्यो कुराहरू हामीले प्राप्त गरौँ, विश्वमा सबैलाई कल्याण होस्, राम्रो होस्। यद्भद्रं तन्न आशुभ, राम्रा कुराहरू हामीले प्राप्त गरौँ प्रकृतिबाट, जीव जगतबाट, भगवानबाट, सारा यज्ञहरूबाट हामीले सद्वृत्ति प्राप्त गरौँ, सत्कर्म प्राप्त गरौँ भनेर हामीलाई वेदले बताइरहेको छ। त्यसले गर्दाखेरि वेदले सबैको हितको लागि कामना गरिराखेको छ। सबैको लागि वेदले सबैको सुख होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस् भन्ने कुरा वेदले बताउँछ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। फेरि वेदको लक्ष्य के हो त भन्दा हामीलाई अज्ञानबाट ज्ञानतिर लिएर जाने वेदको लक्ष्य हो। हामीलाई अज्ञानबाट ज्ञानतिर लिएर जाने वेदको लक्ष्य हो। हामीलाई यो जीवन मरणको चक्रबाट पार लिएर गएर हामीलाई मुक्तिमा लिएर जाने वेदको लक्ष्य हो। त्यसैले गर्दाखेरि शतपथ ब्राह्मणमा बताइएको छ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा मृतम गमय। अर्थात् हे भगवान, हामी असत्यबाट सत्यतिर जान सकौँ, असत्यबाट सत्यतिर हामीलाई लिएर जानुहोस्। किनकि यो मानव जीवन भनेको सत्यको लागि हो, सत्कर्म गर्नको लागि हो, असल कर्म गर्नको लागि हो, परोपकार गर्नको लागि हो। परोपकार पुण्याय पापाय परपीडनम। पुण्य भनेको परोपकारै हो। परोपकारभन्दा ठुलो कुनै पनि किसिमको पुण्य छैन र अरूलाई दुःख दिनुभन्दा ठुलो पाप पनि केही छैन। त्यो कुरा वेदले बताइराखेको छ। त्यसले गर्दा असत्यबाट हामी सत्यतिर लागौँ। हाम्रो वाणीमा सत्यता होस्, कर्ममा सत्यता होस्, मनमा सत्यता होस्, हाम्रा चिन्तनमा सत्यता हुन्। हामीले सबै कर्म सत्यको लागि गर्न सकौँ, किनकि सत्य भनेकै भगवान हो। सत्यम परम धीमहि भनेर पुराणहरूमा भनिएको छ। अर्थात् हामी त्यो सत्य स्वरूप भगवानको धीमहि ध्यायमा ध्यान गर्दछौँ, किनकि सत्य नै भगवान हो। सत्यभन्दा पर भगवानको कुनै स्वरूप छैन। भगवानको स्वरूप भनेको सत्य हो। त्यसले गर्दाखेरि असत्यरूपी कर्मबाट, असत्य चिन्तनबाट, असत्य भाषणबाट, असत्य विचारबाट हामी सत्यतिर जानुपर्दछ। तमसोमा ज्योतिर्गमय, अन्धकारमय चिन्तन, अन्धकारमय कर्म, अज्ञानबाट हामी ज्ञानतिर जानुपर्छ। तमसोमा ज्योतिर्गमय, हामी ज्योतिका उपासक हौँ, हामी उज्यालोतिरका पथिक हौँ, हामी सत्मार्गका सन्मार्गका अनुयायी हौँ। त्यसले गर्दाखेरि हाम्रो कर्म सम्यक हुनुपर्छ, वाणी सम्यक हुनुपर्छ, दृष्टि सम्यक हुनुपर्छ। हामीले गरेका कर्महरू उत्तरोत्तर सत्कर्मतिर लाग्ने हुनुपर्छ। त्यसै गरेर यो जीवन खान, रमाउन, भोग गर्न, विलासको लागि मात्रै होइन। आहार निन्द्रा भयमैथुनं च सामान्यमेतद् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेष धर्मेण हिना पशुभिः समाना भनेको छ। भोक लाग्ने भन्ने कुरा यो शरीरको धर्म हो नि। भोक लाग्ने, निद्रा लाग्ने, डर लाग्ने, पति पत्नी भएर रहने, यो सबै प्राणीको लक्षण हो, सबै जीवहरूको लक्षण हो। यो स्थावरमा पनि, जङ्गममा पनि, मनुष्यमा पनि, पशुपन्छीमा पनि यी सबै गुणहरू लागू हुन्छ। तर हामीमा विवेक, चेतना र धर्म, यसले हामीलाई उनीहरूभन्दा केही पर लगिरहेको छ। हामीलाई उनीहरूभन्दा फरक केले बनाइराखेको छ भन्दाखेरि हामीभित्रको विवेकले, हामीभित्रको उज्यालोतिर लाग्ने प्रेरणाले, त्यसपछि गएर कुन सत्य कुन असत्य, कुन गर्नुहुने कुन नगर्नुहुने विधि र निषेधका कुराले हामीलाई पशुभन्दा उन्नत बनाएको छ। नत्र त हामी र उनीहरूमा सबै कुरा एउटै हो, शरीर एकै हो, सोचाइ एउटै हो। हामीलाई पनि डर लाग्छ, हामीलाई पनि खानुपर्छ, हामीलाई पनि निद्रा लाग्छ, पशुमा पनि त्यही हो। त्यो भएको हुनाले गर्दाखेरि यी सांसारिक कुराहरू, शारीरिक कुराहरू पशु र मानिसमा केही फरक छैन। मानिसमा केही फरक छ भने विवेक हो, त्यही धर्म हो। त्यो भएको हुनाले गर्दाखेरि यो मृत्यु भनेको जन्ममरणको चक्करमा पुग्ने, मृत्यु भनेको यो गर्भको चक्करमा परिरहनु पर्ने, मृत्यु भनेको तत्त्वको ज्ञान नहुने, मृत्यु भनेको शरीर नै म हुँ भन्ने चेतना अथवा म त्यो परमात्माको अंश आत्मा हुँ भन्ने किसिमको भावना हामीलाई उत्पत्ति नहुने र यो शरीर नै म हो भन्ने किसिमको जुन भावना छ त्यो भावना भनेको मृत्युको भावना हो। त्यो भावनाबाट हामी कता जानु पर्यो? अमृतको भावना जानु पर्यो। अर्थात् म भनेको ब्रह्म हुँ, त्यो जान्यो भने के हुन्छ त भन्दा ब्रह्मविद ब्रह्मैव भवति। ब्रह्मकोलाई जान्यो भनेदेखि हामी पनि ब्रह्म हुन्छौँ। त्यो भएको हुनाले अयमात्मा ब्रह्म भन्ने कुरा हामीले जान्नु पर्दछ। त्यो जान्नको लागि केही बाटो छ भने त्यो बाटो भनेको वेद हो। त्यसैले गर्दा हामीलाई ब्राह्मण ग्रन्थले त्यही कुरा सिकाइराखेको छ। शतपथ ब्राह्मणले असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। हामी असत्यबाट सत्यतिर जाउँ, असत्कर्मबाट सत्यकर्मतिर जाउँ, अन्धकारबाट उज्यालोतिर जाउँ र मृत्युबाट अमृततिर जाउँ। यो नै मानव जीवनको परम लक्ष्य हुनुपर्छ, मुख्य ध्येय हुनुपर्छ। वेदले सिकाउने कुरा हामीलाई यो हो। त्यसको साथसाथै यदि हामीले यो चिन्तन भयो भने के हुन्छ त भन्दाखेरि हामीलाई को टाढाको, को नजिकको, को पराई, को आफन्त, को ठुलो, को सानो, को उच्च पदको, को सानो पदको भन्ने रहँदैन। जब हामी त्यो किसिमको चिन्तनमा जान्छौँ त्यसो भए हामीलाई सबै हाम्रा दाजुभाइ हुन्, सबै हामीलाई आफन्तहरू हुन्, जति पनि जीवहरू छन् ती सबै हाम्रा बन्धुबान्धव रहेछन् भन्ने किसिमको चिन्तन बिस्तारै हामीलाई विकास हुन्छ। किनकि उदार चरितानाम तु वसुधैव कुटुम्बकम भन्छन् नीतिले। जबसम्म यो मेरो, त्यो तेरो, यो आफ्नो, यो पराई भन्ने भावना त लघु बुद्धि हुनेको हो, सानो चित्त हुनेको हो, सानो विवेक हुनेको हो। जसले यो सारा संसारलाई आफ्नो देख्छ उसको लागि त कोही पनि पराई रहँदैन। वसुधैव कुटुम्बकम, यो वसुधा, यो पृथ्वीमा भएका सारा मानिसहरू मेरो दाजुभाइ हुन्, किनकि उनीहरूको सुख दुःख मेरो सुख दुःख हो, उनीहरूको खुसी मेरो खुसी हो भन्ने किसिमको भावना हामीलाई विकास हुन्छ। त्यसको माध्यम भनेको वेद हो। त्यो भावनाले हामीलाई के हुन्छ त? वेदले त्यसमा के भनेको छ भन्दाखेरि वेदले भन्छ सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागम यथा पूर्वे सञ्जानानाम उपासते भन्छ ऋग्वेदले। हामी सँगसँगै जानुपर्दछ, किनकि एउटाको उन्नति भयो अर्काको अवनति भयो भने पनि त समाजको समग्र प्रगति त हुन सक्दैन। समाजको समग्र प्रगतिको लागि समाजका सबै अङ्गहरू एक रूपले अघि बढ्नुपर्दछ। समाजका सबै वर्ण, सबै जाति, सबै भाषा, सबै समुदायको समुन्नति हुनुपर्दछ। त्यसको बाटो भनेको सँगच्छध्वं, सँगै हिँड्नुपर्दछ। हामी मलाई जुन बाटोले प्रगति भएको छ अर्कालाई पनि त्यो बाटोले प्रगति हुनु पर्यो। मेरो प्रगतिमा कसैको अवनति हुन्छ भनेदेखि त्यो प्रगति प्रगति होइन। मैले आफूले बनाएको बाटो ठुलो बनाउनको लागि अर्काको बाटोलाई सङ्ग्र्याउनु जरुरी छैन, अर्काको बाटोलाई खुम्च्याउनु जरुरी छैन। यो त कस्तो भन्दाखेरि मैले अर्काको भन्दा लामो धर्को तानी भनेदेखि मेरो धर्को उसै लामो भइहाल्छ नि, अर्काको धर्कालाई मेट्नु परेन नि। अर्काको कर्मलाई रोकेर मैले गरेको कर्म ठुलो हुँदैन। अर्काको भन्दा मैले उन्नत कर्म गरेँ, अरूले गरेको भन्दा राम्रा कर्म गरेँ भनेदेखि मेरो कर्म उसै पनि राम्रो हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि हामीले अरूलाई रोकेर होइन, अरूको खुट्टा तानेर होइन, हामी सँगसँगै हिँडेर ऊभन्दा उसलाई जित्ने हो र सबैलाई सँगसँगै लिएर जाने हो। यो भनेको वेदले बताएको अभ्युदय हो। वेदले कसैको उन्नति हुँदाखेरि कसैको अवनति होस् भनेर चिताउँदैन। सर्वे भवन्तु सुखिन भन्छ, सबैको सुख हुनुपर्छ, सबैको कल्याण हुनुपर्छ, यो नै वेदको मार्ग हो। त्यसले गर्दा वेदले के भन्छ, सङ्गच्छध्वम, हामीले सँगसँगै जानुपर्छ। हामी केमा भन्दा उन्नतिमा, ऐन बताएको जस्तो असत्योमा सद्गमय, सत्यतिर हामी सङ्गच्छध्वम, सँगसँगै जाउँ। सम्वदध्वम, हाम्रो वाणी पनि एक रूपको होस् भनेको हामीले मनसेकम वचसेकम कर्मण्यकम महात्मनाम भन्ने भावनाले हामी अघि बढ्न जरुरी छ। किनकि मन, वाणी र कर्ममा जसको एकरूपता हुन्छ त्यो महात्मा हो। जसले मनमा एउटा कुरा चिताउँछ, कर्म अर्को गर्छ र चिन्तन अर्को गर्छ भनेदेखि त्यो दुरात्मा हो। मन, वचन र कर्ममा हाम्रो एकात्मता हुनुपर्दछ। किनकि हिजो देवताहरूले पनि त्यो एकात्मताको माध्यमबाट देवाभागम यथा पूर्वे, पूर्वकल्पमा देवताहरूले पनि सहयोगको भावनाले गर्दाखेरि आफ्नो यज्ञभाग प्राप्त गरेका थिए। त्यो कुरा वेदले बताएको छ। त्यो भएको हुनाले हामीले पनि सँगै हिँड्नुपर्दछ, सँगै अघि बढ्नुपर्दछ, सबैको उन्नतिको लागि काम गर्नुपर्दछ। त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि स्वस्ति पन्था मनुचरेमा, हामी असल बाटोमा लाग्नुपर्दछ, असल बाटोमा हामी जानुपर्दछ र त्यो किसिमको वृत्ति लियो भनेदेखि हाम्रा बाटाहरू, हाम्रो उन्नतिको स्रोतहरू राम्रो हुन्छ, स्वस्ति कल्याणमय हुन्छ। हामीलाई वेदले बताएको कुरा यही हो। ऋग्वेदले त्यसै भन्छ, हाम्रा बाटा असल हुन्, हाम्रा कर्म असल हुन्, हामी जान खोजेको बाटो, हामीले गर्न खोजेको कर्म त्यो असल होस्। वेदले भन्न खोजेको कुरा यो हो। वेदमा ऋषिहरूले यस्ता किसिमका प्रार्थना गर्नुभएको छ, यस्ता किसिमका मङ्गलमय कामना गर्नुभएको छ, त्यसले हामी सबैको हित हुने कुरा छ। त्यहाँ वेदमा कतै पनि कुण्ठाका कुरा छैनन्। यत्रो चारवटा वेद, त्यत्र शाखाहरू, त्यत्र ब्राह्मण ग्रन्थ, आरण्यक, उपनिषदमा सबैतिर उत्साहै उत्साहका कुरा छन्। राम्रो होस्, कल्याण होस् सबैको भन्ने कुराहरू छ। त्यसपछि कसैको अवनतिको लागि कुरा गरिएको छैन, सबैको उन्नतिको लागि मात्रै वेदमा कामना गरिएको छ। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि प्राचीन ऋषिहरूले द्वेष पाल्नु भएको रहन्छ। हाम्रा पुर्खाहरू जसका सन्तान हामी ऋषिका सन्तान हौँ, हामी सबैको गोत्र छ, हामी सबैको कुल छ, हामी सबैको प्रवर छ। हामी आफ्ना पुर्खा केलाउँदै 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 गयौँ भनेदेखि अन्तिममा हामी पुग्ने भनेको कि वशिष्ठकोमा हो, कि विश्वामित्रकोमा हो, कि भारद्वाजकोमा हो, कि अत्रिकोमा हो, कि आत्रेयकोमा हो। यस्तै किसिमका हाम्रा ऋषिहरू हुनुहुन्छ सबैका गोत्रका। त्यो भएको हुनाले गर्दा हाम्रा पुर्खा त ऋषिका सन्तान हो नि त हामी। त्यसले गर्दाखेरि त्यो ऋषिका चिन्तनहरू के थियो त भन्दा कति उदात्त चिन्तन थिए, त्यो कुरा हामीले मनन गर्न जरुरी छ। हाम्रा पुर्खा त्यो समयमा जहाँ यत्रो भौतिक उन्नति भएको थिएन, जहाँ यति धेरै प्रविधिका विकासहरू भएका थिएनन्, तर उनीहरूको चिन्तन हामीभन्दा कति उत्तम रहेछ, हामीभन्दा कति माथिल्लो तहबाट उहाँहरूले सोच्नु हुँदो रहेछ, त्यो कुरा हामीले बुझ्नु जरुरी छ र त्यो गुण हामीमा ल्याउनु जरुरी छ। किनकि हाम्रा पुर्खाहरूले वेदमा कतै पनि रोदन, कतै पनि क्रन्दन, कतै पनि द्वन्द्व, कतै पनि अरूलाई कमजोर बनाएर आफू अघि बढ्नुपर्छ भन्ने कुरा सिकाउनु भएन। के भन्नुभयो त भन्दा भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गै तुष्टुवागुं सस्तनुभिर्व्यसेमहि देवहितं जदायु। अर्थात् भद्रम कर्णेभिः शृणुयाम, हामीले कानले जहिले पनि राम्रा कुराहरू सुनौँ, नराम्रा, यसको अर्थ के भन्दा नराम्रा कुरा समाजमा हुँदैनन् भन्ने कुरा होइन, नराम्रा कुरा नै हुन्छन्, तर त्यतातिर हाम्रो मन नजाओस्।
त्यतिर हाम्रा कान नजाउन्। असत कुरा सुन्नको लागि, अरूका बदख्वाही सुन्नको लागि, नराम्रा कुरा सुन्नको लागि हाम्रा कान प्रयोग नहुन्। भद्रम राम्रै कुरा हेरौँ, किनकि दृष्टि जस्तो छ सृष्टि त्यस्तै हुन्छ। हाम्रा दृष्टि खराब छ भनेदेखि हामीले राम्रो व्यक्तिलाई पनि दोषी देख्न सक्छौँ, नराम्रो देख्न सक्छौँ। त्यो भएको हुनाले गर्दाखेरि हामीले राम्रो कुरा देख्नुपर्छ। भन्नुको अर्थ के भन्दा राम्रा कुराप्रति हाम्रा आँखा सचेत हुनुपर्छ, राम्रा कुराप्रति हामी लाग्नुपर्छ। कुन कुरा राम्रो हो, कुन कुरा सत्य हो, कुन कुरा लोकोपकारी हो, कुन कुराले अरूको हित गर्दछ, कुन कुरा धर्मसम्मत छ, कुन कुरा सत्यको बाटोमा छ, त्यो कुरा हाम्रा आँखा जानुपर्छ, त्यतातिर हाम्रो आँखा लाग्नुपर्छ। हाम्रा कान पनि हाम्रा प्रशंसातिर होइन, ग्राम्य कुराहरूमा होइन, भगवत चिन्तनमा, सच्चिन्तनमा, हितमा, परोपकारका कुरामा, राम्रा कुराहरूमा कान जानुपर्छ। भद्रम कर्णे विशृणुयामको अर्थ त्यो हो। त्यो कुरा हामीले यजुर्वेदले हामीलाई बताएको छ कि राम्रा कुरा सुन, राम्रा कुरा बोल, राम्रा कुरा कर्म गर, सत्कर्म गरेर आफ्नो जीवनलाई धन्य बनाऊ। 100 वर्ष बाँच, 100 वर्ष बाँच्दाखेरि पनि शरीर स्वस्थ भएर बाँच, सत्कर्म गरेर बाँच, यज्ञ गरेर बाँच, भगवानको भएर बाँच, समाजको हित गर्ने भएर बाँच, दिने भएर बाँच भन्ने कुरा वेदले बताइरहेको छ हामीलाई। त्यसले गर्दा त्यो वेदको उदात्त वचनलाई हामीले पालना गर्नुपर्छ। किन भन्दाखेरि यो सारा संसार त हाम्रो होइन नि। हामीले आज जुन कुरा मेरो भनेका छौँ त्यो कुरा एक दिन छोडेर जाने कुरा हो। आज जसले जसले मेरो कुर्सी भनेका थिए तिनीहरू पनि त्यो कुर्सीबाट हटेका छन्। जसले जसले मेरो पद भनेका थिए तिनीहरू पनि त्यो पदबाट हटेको हामीले देखिराखेका छौँ। जसले जसले मेरो सम्पत्ति भनेका थिए त्यो सम्पत्तिबाट उनीहरू च्युत भएको पनि देखिराखेका छौँ। जसले मेरो तागत, मेरो बल, मेरो बरकत, मेरो बुद्धि भनेर त्यसमा घमण्ड गरेका थिए ती सारा व्यक्तिहरू त्यसबाट चकनाचुर भएर निक्लेको हामीले देखिरहेका छौँ नि समाजमा। त्यो देखेका पनि छौँ, हिजो सुनेका पनि छौँ। हिजो रावणहरू, मैरावणहरू, कुम्भकर्णहरू, दुशासनहरू कस्ता कस्ता व्यक्तिहरू थिए समाजमा। तिनीहरूले पनि त यो सारा संसार मेरो हो, धरती मेरो हो, सम्पत्ति मेरो हो, राज्य मेरो हो, पद मेरो हो भनेर समाजमा बसेका हुन् नि। तर तिनीहरू पनि एक दिन कालको मुखमा पर्नु पर्यो। तिनीहरू पनि जर्जर भएर एकचोटि समयले तिनीहरूलाई सकाइदियो। समाजमा सधैँभरि बाँच्ने, सधैँभरि पदमा रहने कोही पनि छैन। त्यो भएको हुनाले के भन्छ वेदले भन्दाखेरि, यजुर्वेदले हामीलाई भन्छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृध कसय धनम। मा गृध लोभ नगर बाबु, किनकि धन कसको हो र? हिजो यो धन मेरो भन्ने अरू नै थिए, भोलि फेरि यो धन मेरो भन्ने अरू नै आउनेवाला छ। यो पद मेरो भन्ने हिजो पनि थिए, त्यो पद मेरो भन्ने भोलि पनि आउनेवाला छन्। मेरो तागत म जति राम्रो भन्ने हिजो पनि थिए, तिनीहरू समयका गर्तमा बिलाएर गए, भोलि पनि त्यस्ता किसिमका व्यक्तिहरू आउँछन्, फेरि ती पनि बिलाएर जान्छन्, फेरि पर्सि अर्को आउनेवाला छ। किनकि हिजो यो समाजमा म जति राम्रो, म जति धनी, म जति बुद्धिमान, म जति शक्तिशाली भन्ने व्यक्तिहरू कति आएर गए, हामीले तिनीलाई देखेनौँ होला। यो चौबाटामा रहेको पिपलको रुखले ती सारालाई देखिराखेको छ। यी डाँडा पर्वतहरूले ती सबैलाई देखिराखेका छ। तिनीहरू त हाँस्दा हुन् भित्रभित्र, तिनीहरूको भाषा हामी बुझ्दैनौँ। यो धरती त हाँस्दै हुन्, तिनीहरूलाई देखेर उनको भाषा हामी बुझ्दैनौँ। किनकि हिजो मेरो धरती, मेरो धन, मेरो सम्पत्ति, मेरो पद, मेरो पैसा, मेरो प्रतिष्ठा, मेरो आफन्त भन्नेहरू कति कति आएर गएको यिनीहरूले देखाएका छन्। उनीहरूको लागि त यिनीहरू त जसरी फोहोरमा भुसुनाहरू उत्पत्ति हुन्छन्, फेरि भोलि मर्छन्, फेरि पलाउँछन्, फेरि मर्छन्, त्यस्तै किसिमको हो। हाम्रो प्रिय प्रकृतिको लागि, यो चराचर जगतको लागि हामीहरू त जसरी हाम्रा लागि केही समयका हुन्, केही दिनका हुन्, साना साना कीट पतङ्गहरू, भुसुनाहरू, त्यस्तै गरेर यो प्रकृतिमा भएका यावत दीर्घजीवीहरूको लागि त हामी पनि त्यस्तै भुसुनाहरू हो नि। त्यसले गर्दा मा गृध लोभ नगर, धन कसको हो र? किनकि यो सारा संसार त ईश्वरमय छ। ईश्वर भन्दा पर, प्रकृति भन्दा पर, भगवत सत्ता भन्दा पर, ब्रह्मतत्व भन्दा पर केही पनि छैन। त्यो ब्रह्मतत्व यो सारा संसारमा पूर्ण रूपले खचाखच भएर रहेको छ। यो संसारको प्रदानकर्ता पनि भगवानै हो र भगवानबाटै यो सारा कुरा बनेको छ, ब्रह्मबाटै यो सबै कुरा बनेको छ। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा। त्यसले गर्दाखेरि त्यागपूर्ण जीवन जिउनुपर्छ है। जीवनमा जुन कुरा छ त्यो तिम्रो मात्रै होइन, त्यसमा अरूको पनि अंश छ, अरूको पनि सहयोग छ, अरूको पनि मेहनत छ। र यो मैले जुन मेरो सम्पत्ति छ, जुन मेरो शक्ति छ, जुन मेरो पद पैसा छ, यसमा मेरो मात्रै अधिकार छैन, यसले अरूको पनि हित हुनुपर्दछ भन्ने कुरा हामीले सोच्नुपर्दछ। तेन त्यक्तेन भुञ्जिथा जीवन जिउँदाखेरि हामीले त्यागपूर्ण जीवन जिउनुपर्दछ। यदि हाम्रो जीवन कसैको लागि पनि उपकारी भएन भनेदेखि त हाम्रो जीवन त के जीवन रह्यो र? एउटा रुखले लौरा सहन्छ तर हामीलाई कति मिठो फल दिन्छ, त्यो रुख जति पनि हामी हुन सक्दैनौँ भने त हाम्रो सम्पत्तिको के अर्थ रह्यो? हामीले हानेका लौरा सहन्छ, भुइँबाट पानी लिएर आउँछ, माटोबाट पोषक तत्त्वहरू लिएर आउँछ, सूर्यबाट पोषक तत्त्वहरू लिएर आउँछ र हामीलाई कति मिठा मिठा फलहरू दिने काम गर्दछ। त्यसै गरी भगवान् सूर्यनारायणले पनि 8 महिनासम्म पानीलाई तान्दै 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 लिएर जाने काम गर्नुहुन्छ र हामीलाई फेरि 4 महिना वर्षा गराएर फेरि मानिसको उन्नति गर्नुभएको छ। हाम्रै उन्नतिको लागि उहाँले सारा कर्म गर्नुभएको छ। हाम्रै लागि हावा बगिराखेका छन्, हाम्रो लागि मिठा मिठा पानीहरू यो धरतीमा उत्पत्ति भइराखेका छन्, हाम्रो लागि अन्नहरूले कत्रो त्याग गरिराखेका छन्, तर हामीले के दिन सकेका छौँ? यिनैको शोषण हामीले प्रकृतिलाई बाट सारा कुरा प्राप्त गरेका छौँ, प्रकृतिलाई फोहोर गरिराखेका छौँ, पानीबाट सारा कुरा लिएर गइराखेका छौँ। आज नदीको हालत हामीले कस्तो बनाइराखेका छौँ, आज सारा जीव जन्तुहरूले हाम्रो लागि कत्रो उद्धार गरिराखेका छौँ, हामी यिनीहरूलाई मारिराखेका छौँ। त्यसपछि गएर यो पर्यावरणले हामीलाई संरक्षण दिइराखेको छ, यो पर्यावरणको हामी नष्ट गरिराखेका छौँ भनेपछि त हामी त वेदको बाटोमा लागेनौँ नि। वेदले त आपो भवन्तु पितै, सारा संसारमा रहेका जति पनि नदीहरू छन्, जति पनि तलाउहरू छन्, जति पनि सरोवर छन्, आपो भवन्तु पितै, ती साराका पानी पिउन योग्य होस् भन्छ। बगेका पानी पिउन योग्य हुनु पर्यो, त्यस्तो किसिमको वेदले भन्छ हामीलाई। तर आज हामी हाम्रो बागमतीको सभ्यता हेरौँ, आज हाम्रा कोशीका सभ्यताहरू हेरौँ, कर्णालीका सभ्यताहरू हेरौँ, गण्डकीका सभ्यताहरू हेरौँ, जुन सभ्यताको सारा गानहरू पुराणहरूले, वेदहरूले, शास्त्रहरूले गरेर थाकिराखेका छन्, त्यस्ता किसिमका सभ्यतालाई हामीले दूषित मात्र बनाएका छैनौँ, मृतप्राय बनाएका छौँ। तिनीहरूका नजिक जान नसक्ने, त्यहाँ गए बसेर ध्यान गर्न सक्ने, त्यहाँ बसेर हामी तपस्या गर्न सक्ने, त्यहाँको एक आचमनी जल हामीले आचमन गर्न सक्ने बनाइराखेका छौँ भनेदेखि हामीले आफूलाई वैदिक भन्न सुहाउने कुरा हुन्छ? हामीले आफूलाई वेदका अनुयायी हौँ भनेर भन्न सक्ने स्थिति छ? यो त दुःखपूर्ण कुरा छ। त्यसले गर्दाखेरि हामीले वैदिक बाटोमा जानुपर्दछ। वैदिक बाटो भनेको वेदलाई ढोग्ने मात्रै होइन, वेदले हामीलाई जुन कुरा बताएका छन् त्यो बाटोमा जानु नै असलमा वेदको बाटो हो। बिहान उठेर एक श्लोक मैले, एक मन्त्र मैले वेद पढेको छु भनेको भरमा हामी वेदको बाटोमा जाँदैनौँ। वेदको बाटो भनेको कल्याणको बाटो हो, उन्नतिको बाटो हो, सबैको समुन्नति हुने बाटो हो, सर्वोदयको चिन्तन हो। यदि त्यसो गऱ्यौँ भनेदेखि सच्चा वेदमा हुन्छ। त्यसको लागि के हुनु पर्यो? मन पवित्र हुनु पर्यो। मेरो मनले सदा सर्वदा असल कुरा चिताउनु पर्यो। वेदले त हामीलाई यजुर्वेदमा भनिरहेको छ, तन्मे मन शिव सङ्कल्पमस्तु। हाम्रो मन शिव सङ्कल्प अथवा कल्याणमय सङ्कल्पले युक्त भएको हुनुपर्छ। मेरो मनमा सदा सर्वदा हितको भावना हुनुपर्छ, राम्रा कर्मको भावना हुनुपर्छ, सत्कर्म गर्छु भन्ने भावना हुनुपर्छ। त्यसो भयो भने यो मन सच्चा मन हुन्छ। तन्मे मन शिव सङ्कल्पमस्तु। हेर्नुहोस् कस्तो किसिमको कुरा भनेको छ वेदले। हाम्रो मन सदा सर्वदा कल्याणकारक सङ्कल्पले युक्त होस्, असल सङ्कल्पले युक्त होस्। शिवको अर्थ हो यहाँ कल्याण। जसले उन्नति गर्छ त्यही शिव हो नि त, जसले हामीलाई कल्याण गर्छ त्यही शिव हो, जसले हामीलाई असतबाट सत लिएर जान्छ त्यही शिव हो। मन त्यस्तो शिव सङ्कल्पले युक्त भएको होस् भन्ने कुरा हामीलाई शास्त्रले बताएको छ। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो जस्तो किसिमको मन छ, जस्तो किसिमको चिन्तन छ, जस्तो किसिमको कामना छ, त्यस्तै किसिमको भावना बन्छ। त्यसले गर्दाखेरि वेदले विश्व कल्याणको लागि सोचिराखेको छ। यो कुरा हामीले प्रश्न यहाँ हुन्छ। अब विभिन्न विद्वानहरूले होइन वेद त प्राचीन ग्रन्थ हो, तर वेदमा त एकेश्वरवादको विषयमा बताइएकै थिएन। एकेश्वरवाद त अर्वाचीन चिन्तन हो। वेदमा भगवानको चिन्तनै छैन, सूर्यको चिन्तन छ, जलको चिन्तन छ, पूजा छ, अग्निको पूजा छ, माटोको पूजा छ, प्रकृतिको पूजा छ। किन भन्दाखेरि वेदले त यिनैलाई भगवान मानिरहेका छ भन्ने कुरा कतिले गर्छन्। पाश्चात्य विद्वानहरूले त्यसै भन्नुभएको छ, यो बहुदेवताहरूलाई मान्ने एउटा ग्रन्थ हो भनेर उनीहरूले बुझिराखेका छन्, तर त्यो गलत बुझाइ हो। किनकि हामीले त भगवानलाई सर्वव्यापी रूपले बुझिराखेका छौँ। वेदका ऋषिहरूले भगवान एउटा व्यक्तिको रूपमा मूर्तिकरण गर्नुभएको छैन। उहाँहरूले जलमा पनि भगवानलाई देख्नुभएको छ, जलमा पनि भगवत तत्त्व देख्नु भएको छ, ईश्वरीय तत्त्व देख्नु भएको छ, सूर्यमा पनि त्यही ईश्वरीय तत्त्व देख्नु भएको छ। वन जङ्गल कीट पतङ्ग मनुष्य सबैमा त्यो ईश्वरीय तत्त्वलाई देखिरहनु भएको छ, त्यो भगवत तत्त्वलाई देखिरहनु भएको छ, त्यही ब्रह्म तत्त्वलाई देखिरहनु भएको छ। सारा संसारमा जे कुराहरू छन् त्यो सबै भगवतमय छन्, ती सबै ईश्वरमय छन्, सबै ब्रह्ममय छन् भन्ने कुरा देख्नु भएको छ। त्यसले गर्दाखेरि ब्रह्मभन्दा पर उहाँहरूले केही चिन्तनै गर्नुभएको छैन। सम्पूर्ण जति पनि जीवजन्तु छन् ती सबै ब्रह्मका स्वरूप हुन् भन्ने कुरा बताइरहनु भएको छ। त्यसले गर्दाखेरि वेदले त एउटै कुरालाई विभिन्न नामबाट पुकारेको छ। त्यो बहुदेवताको अर्थ पनि यहाँ के हो त भन्दाखेरि त्यहाँ धेरै देवताहरू उपासना भन्ने कुरा होइन। वेदले बहुदेवताको उपासना भनेको भगवानका धेरै आयामहरूको विषयमा चर्चा गरेको हो, त्यो डाइमेन्सनको विषयमा चर्चा गरेको हो। ईश्वरीय डाइमेन्सनको विषयमा वेदले जल छ भनेदेखि वरुण देवताको नामले उपासना गरिरहेको छ, ज्योति छ भनेदेखि सूर्यको रूपले उपासना गरिरहेको छ। त्यसले गर्दाखेरि वेदमा जहाँ बहुदेवताको प्रसङ्ग आउँछ त्यो सबै भगवानका नामहरू हुन्, भगवानका विशेषणहरू हुन्, भगवानका गुणहरू हुन्, भगवानका आयामहरू हुन् भन्ने कुरालाई बुझ्नुपर्दछ। किनकि शास्त्रमा जुन जुन ठाउँमा भगवानका फरक फरक नामहरू छन् ती फरक फरक देवता मात्र होइनन्, ती फरक फरक भगवानका आयाम हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। इन्द्रम मित्रम वरुणम अग्निमाहु ऋग्वेद। भगवानलाई कसैले इन्द्र भनेर बुझिराखेका छन्, कसैले मित्र भनेर बुझिराखेका छन्, कसैले वरुण भनेर बुझिराखेका छन्, कसैले अग्नि भनेर बुझिराखेका छन्, कसैले सूर्य भनेर बुझिराखेका छन्, कसैले नासत्य भनेर बुझिराखेका छन्। यस्ता भगवानका विभिन्न नामहरू छन्। जुनसुकै नाम भए पनि एकम सत् विप्रा बहुधा वदन्ति, सत्य एउटा छ, सत्य अनेक छैनन्। अनेक नाम रूपी सत्य पनि आखिर एउटै हो। किनकि आकाशबाट खसेका जल कोही पहाडमा पर्छ, कोही नदीमा पर्छ, कोही बोट वृक्षमा पर्छ, कोही चौरहरूमा पर्छ, कोही खेत खलिहानमा पर्छ, तर ती सबै जल अन्तिममा जाने भनेको त समुद्रमा हो। ती सबै समुद्रमा गएर मिल्छन्। त्यसै गरेर हामीले जुनसुकै नामले ईश्वरको उपासना गऱ्यौँ भने पनि अन्तिममा त्यो सबै भगवानमा गएर मिल्ने हो, ईश्वरमा गएर मिल्ने हो, ब्रह्ममा गएर मिल्ने हो। त्यसले गर्दाखेरि वेदले त्यही ब्रह्मलाई विभिन्न नामले पुकारिराखेको छ। विष्णु, किनकि जो भगवान व्यापक छ त्यसले गर्दाखेरि विष्णु भनियो, भगवान कल्याणकारी छ त्यसले गर्दाखेरि उसलाई शिव भनियो। यस्ता किसिमका भगवानका नामहरू हुन्, भगवानका विशेषणहरू हुन्, भगवानका स्वरूपहरू हुन्, भगवानका आयामहरू हुन्। त्यो कुरा बुझ्नुपर्छ। यो सबै वेदले भन्न खोजेको ब्रह्मको उपासना हो। ब्रह्मभन्दा पर कुनै पनि किसिमको उपासना छैन। सुपर्णम विप्राह कवयो वचोभिरेकम सन्तम बहुधा कल्पयन्ति। त्यही एउटा ब्रह्मलाई विभिन्न विद्वानहरूले, सन्तहरूले, कविहरूले बहुधा कल्पयन्ति, विभिन्न किसिमले फरक फरक स्वरूपमा कल्पना गर्नुभएको छ। कसैले इन्द्रको रूपमा कल्पना गर्नुभएको छ, कसैले मित्रको रूपमा कल्पना गर्नुभएको छ, कसैले वरुणको रूपमा कल्पना गर्नुभएको छ, कसैले अग्निको रूपमा, कसैले सूर्यको रूपमा, कसैले वायुको रूपमा त्यो भगवानलाई कल्पना गर्नुभएको छ। त्यो भनेको एकम सत विप्राह भनेका विद्वानहरूले बहुधा वदन्ति, विभिन्न किसिमले त्यसलाई भन्ने कुरा गर्दछन्। त्यहाँ पुग्ने अनेक किसिमका बाटाहरू होलान्, तर सत्य त्यही नै हो। जुनसुकै बाटोबाट गए पनि सत्यमा पुग्नु पर्दछ। सत्यमा पुग, सत्यलाई पत्ता लगाऊ, सत्यलाई खोज, भन्ने कुरा वेदले बताएको छ। किनकि यजुर्वेदमा के भनिन्छ भन्दाखेरि अग्निश्चम इन्द्रश्चमे सोमश्चम इन्द्रश्चमे यस्ता मन्त्रहरू छन्। अथवा त्यो इन्द्ररूपी परमेश्वर, यहाँ इन्द्र परमेश्वरको लागि विशेषण हो, त्यो परमेश्वर नै एक हो। इन्द्र भने पनि, सोम भने पनि, अग्नि भने पनि, वायु भने पनि ती सारा कुरा हामीलाई यज्ञद्वारा प्राप्त हुन्। यज्ञेन कल्पन्ताम, अर्थात् यज्ञबाट यी सारा कुराहरू हामीलाई प्राप्त होस् हे भगवान भन्ने कुरा बताइएको छ। त्यसले गर्दाखेरि शास्त्रले हामीलाई, वेदले हामीलाई जान खोजेको त्यो एउटा एक परमेश्वर, त्यो भगवान, त्यो ब्रह्म हो। त्यसैलाई पुराणहरूले विभिन्न नामले व्याख्या गरेका छन्, विभिन्न शास्त्रहरूले त्यसलाई विभिन्न नामले व्याख्या गरेका छन्। र वेदले हामीलाई भ्रम होइन, चेतना दिएको छ, द्वन्द्व होइन, मेलमिलाप दिएको छ। वेदले हामीलाई लड्न होइन, एकजुट भएर अघि बढ्न सिकाएको छ, हामीलाई एक भएर अघि बढ्न सिकाएको छ। यदि हामीले सच्चा रूपले वेदलाई अनुसरण गऱ्यौँ भनेदेखि वेदले आजको समयमा पनि, आजका दिनमा पनि हामी सबै मानवको हितको लागि, परम कल्याणको लागि हामी अघि बढ्न सक्दछौँ, यदि हामी वेदको मार्गमा अघि बढ्यौँ भने। त्यसैले गर्दाखेरि वेद हाम्रो प्राचीन ग्रन्थ मात्रै नभएर अहिलेको समयमा पनि त्यत्तिकै यसका कुराहरू, वेदका ज्ञानहरू, वेदका वाणीहरू अकाट्य र प्रमाण सिद्ध छन्, हाम्रो जीवन उपयोगी छन्। त्यसैले गर्दाखेरि वेदको मार्गमा हामी अघि बढ्नु पर्दछ भन्ने नै आजको हाम्रो ध्येय हुनुपर्दछ भन्दै आजको लागि यो सनातन वन्दना कार्यक्रमबाट म यहाँहरू सबैबाट बिदा चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।